पोखराको सहर सुन सधैँ फ्रेस एयर, महेन्द्र पुल जङ्सन हसल हुन्छ पहर, लेक साइड राति बत्तीको ग्लो, फेवामा माछा तालको फ्लो।
होइन, के हो, भिडियो स्टार्ट गरिसकिस् क्या हो? कस्तो होला। एनिवे, के गर्ने, आफूलाई जता गए पनि पोखराको यादले छोड्दैन। च्याप्टर वानमा हामीले डिस्कस गऱ्यौँ नेचरको बारेमा। च्याप्टर टूमा हामी अझै डिप डाइभ गर्नेछौँ यो भाइब्रेन्ट सिटीको बारेमा। So let us begin this chapter. Welcome to Lakeside.
The beating heart of Pokhara. This is where tourists, travelers, and seekers come to find their moment. हजारौँ मानिसहरू यस ठाउँमा आएका छन् र आफूसँगै हजारौँ कहानीहरू छोडेका छन्। Some come seeking peace, some seeking themselves. कोही प्रेमको कहानी लेख्न आएका छन्, some to forget them. But all become the same here in the magic of Lakeside.
Traditional Nepali food, Chinese food and even continental फुडको लागि you must visit Lakeside.
तातो मोमो खाँदै, हातमा चिल्ड बियर लिएर, साथीभाइसँग खेल ठट्टा गर्दै, फेवातालको ब्युटिफुल भ्यू हेर्दै फ्रेस जुस अनि खाजा खानाको बेग्लै मजा छ यहाँ।
And about the hotels, you don't need to worry about it.
You can find every sort of hotels in Lakeside. Budget friendly guest हाउसदेखि लिएर लग्जरी रिसोर्टसम्म।
Looking for some adventure? Want to have an adrenaline rush? Perhaps this is the place for you.
This place is your playground. यहाँबाट प्याराग्लाइडिङ बुक गर्नुहोस् and soar like an eagle over those turquoise waters. And for the ultimate rush, take world's steepest zipline racing over the valley with the Himalayas as your witness. Ready, set, jump! The fall, the scream, the adrenaline. यो असली एडभेन्चर हो। यही त हो बन्जी जम्पिङको मजा। ATV time, baby. Dust in the air, engine roaring, mud splashing, and heart racing. No roads, no rules, just you. Lakeside आएर you can feel कि यो नै पोखराको सोल हो। There's the different energy floating in this place. यहाँ आएर तपाईँले बोट राइड लिएर तालको मजा लिन सक्नुहुन्छ, वाकको आनन्द लिन सक्नुहुन्छ र सूर्यास्तको दिव्य रङ्गमा जीवनको नयाँ अर्थ सम्झिन सक्नुहुन्छ। दिनमा शान्त र रातमा भाइब्रेन्ट। यहाँको नाइट लाइफ नेक्स्ट लेभलको छ। You can find everything here. Peace, adventure, food, culture अनि memories, everything at the same place.
This is Mahendra Pul.
लेक साइड पोखराको टुरिस्ट हब हो भने this is the economic capital of the Pokhara Valley. Why it is called the economic capital of the Pokhara Valley? यहाँ every kind of shops, every kind of पसलहरू देख्न सकिन्छ। ब्याङ्कदेखि लिएर मारवाडी पसल, एभ्री कपडा दोकानहरू, अनि त्यसपछि आएर विशेष गरी त consultancy. Right now I am in the Arches Gallery, one of the oldest shop here in Pokhara. The finest gifts you can get in here. यति ओल्ड भए तापनि still surviving and still thriving and really good gifts you can get in here. ल आउनु है त, चेकआउट गरौँ यसो गिफ्टहरू। We want something like this. It's really good, right? के तपाईँको वाइफ रिसाएर तपाईँसँग बोलिरहनु भएको छैन? What about this?
Mahendra पुल र चिप्लेढुङ्गाको एरिया सुन बजारलाई निकै प्रसिद्ध छ। You can find many gold shops in here.
अहिले म हिँडिरहेको छु, यही पुलको नाम हो महेन्द्र पुल।
दिनभर भिड, हसल बसल अनि ट्राफिक यो महेन्द्र पुलको पहिचान हो। This is the main junction to get to many places in Pokhara.
Yeah, let's go. पोखराको सहर सधैँ फ्रेस एयर, महेन्द्र पुल जङ्सन, हसल हुन्छ पहर। लेक साइड राति बत्तीको ग्लो, फेवामा माछा तालको फ्लो। पोखराको सहर सधैँ फ्रेस एयर, महेन्द्र पुल जङ्सन, हसल हुन्छ पहर। लेक साइड राति बत्तीको ग्लो, फेवामा माछा तालको फ्लो।
कुरी बस्ने छु म बिन्दबासिनीमा।
के हो यार रोमियो साथी यार, जेरुसलममा बसेर यार बिन्दबासिनीमा कुरेर बसिरहेको छ भन्दैछ यार।
बिन्दबासिनी माई मेरो हृदयको गहिराइमा, यी पहाडका टाकुराहरूमा र कता कता यो सहरमा पनि हुनुहुन्छ। दैवीय शक्ति र आस्थाको कुनै सीमा हुँदैन my brother. नमस्ते, स्वागत छ हजुरलाई बिन्दबासिनी मन्दिरमा।
हरेक मन्दिरको पछाडि एउटा कहानी हुन्छ। बिन्दुवासिनी मन्दिरको कहानी सुरु हुन्छ यहाँबाट, यी प्राचीन सिँढीहरूबाट। शताब्दीदेखि भक्तजनहरूले यी सिँढी चढेका छन्, विश्वास गरेर कि हरेक पाइलामा उनीहरूको बोझ हराउँछन् र ईश्वरको अझै नजिक पुग्छन्। र जब तपाईँ यो पवित्र द्वारबाट भित्र प्रवेश गर्नुहुन्छ, तपाईँ एक अलग संसारमा प्रवेश गर्नुहुन्छ। घन्टीको आवाज मन्दिरभरि गुन्जिन्छन्। यो देवताको आह्वान हो, एक पवित्र क्षण हो। यहाँ प्रार्थना केवल शब्दहरू होइनन्, यो हृदयको निशब्द भाषा हो। शान्तिको खोजी, आशीर्वादको खोजी र आशाको खोजी। यहाँ उभिँदा you feel so small yet connected. The temple doesn't house the divine, it awakens the divine within you. भनिन्छ, राजा सिद्धिनारायण शाहको सपनामा देवीको प्रेरणा पाएर भारतको विन्ध्याचलबाट देवीको मूर्ति ल्याई यहाँ राख्दा मूर्ति अटुट रहेको हुँदा राजाले 1760को दशकमा यो मन्दिर बनाएका थिए।
यहाँ चाहिँ कस्तो भने आमालाई अब कोही मान्छेहरूमा अब विभिन्न कुरा समस्या हुन्छ र आमालाई चाहिँ अब त्यहाँ उनीहरूले सम्झिन्छन्, आमा म हजुरलाई चढाउँछु चढाउँछु भनेर पकड गर्छन्। पकड गर्दाखेरि उनीहरूको चाहिँ कसैले अब फलफुल लिएर चढाउँछन्, कसैले नरिवल लिएर चढाउँछन्, कसैले बोका ल्याउँछन्, कसैले कुखुरा लिएर आउँछन् होइन। त्यसपछि अब उनीहरूको मनोकामना पूर्ण पनि हुन्छ। र अनि अर्को कुरा एउटा शक्तिपीठ भएको नाताले यहाँ पनि कस्तो हुन्छ भने आमालाई हामी नौदुर्गामा पनि यहाँ चाहिँ देवीको पूजा आराधना पूजा हुन्छ।
यो थियो बिन्दुवासिनी मन्दिरको गाथा, एक पवित्र यात्रा, एक आध्यात्मिक अनुभूति र एक अविस्मरणीय स्मृति जो तपाईँको हृदयमा सदा बस्दछ। जय बिन्दवासिनी माता। Leaving behind the hustle and bustle of this crowded city, हामी जाँदैछौँ to one of the Pokhara's hidden secrets. Let us hit the road once more. सानो मुख, तर यहाँभित्र एउटा विशाल संसार लुकेको छ। Welcome to Gupteshwar Mahadev Cave. बाहिर उज्यालो, भित्र अन्धकार। यो ढोकाले दुई अलग अलग ब्रह्माण्ड जोडेको छ। लाखौँ वर्षको प्रार्थनामा पानीले चुनढुङ्गालाई तरास्दै यो पवित्र गुफा बनाएको हो। यहाँ प्रत्येक पानीको थोपाले प्रत्येक पलमा ईश्वरको एक नयाँ नाम लेखेको छ, ढुङ्गामा, गुफामा अनि आस्थामा। र अचम्मको कुरा के छ भने ड्याभिज फलको पानी यही गुफामा आएर खस्दछ। प्रकृतिको एउटै सर्कलमा दुई अलग संसार। One where water leaves the sky to reach earth, another where earth embrace water अनि ईश्वरको आसन बनाउँदछ। बाहिर प्रकृति, भित्र आस्था। बाहिर समय, भित्र शाश्वतता। एकै पानी, दुई जन्म। चाहे त्यो सराङकोटको बाटोमा सवारी साधनमा हिँड्दा हावाले छोएको क्षण होस्, or standing at Kahu Dada gazing at nature's masterpiece, a magnificent tapestry of rolling hills cascading beyond the horizon, अथवा पोम्दीकोटको दिव्य दर्शन जहाँ संसार रोकिएको जस्तो लाग्छ र आकाश अनन्तसम्म फैलिएको छ, touching the very soul, or the beautiful journey to the stupa through nature's embrace and the soulful peace that descends upon you when you finally reach the top. Pokhara speaks to you through the silence of her mountains, the depth of her valleys, and the breath of her ancient forest. But when the sun fades and night falls, she transforms. पोखराको यो सहर फरक रोशनीमा चम्किन्छ। The streets come alive with laughter and warmth. हजारौँ बत्तीहरू फेवातालको शान्त पानीमा नाच्छन् र सहरले एक जादुमय सास फेर्छ that wraps around you like an old familiar song. जहाँ प्रकृतिले शान्ति दिन्छ, सहरले जीवन दिन्छ। Where the mountain whisper silence, the street sing stories. जहाँ आकाशले तपाईँलाई विनम्र बनाउँछ, सहरले तपाईँलाई अँगालो दिन्छ। Two worlds, one soul. This is Pokhara.
पोखराको यो रमणीय वातावरण हेरेर पक्कै पनि तपाईँको मन लोभिएको हुनुपर्छ। So what are you waiting for? Pack your bags and make your plan to visit Pokhara.
आहा, यो पानी पिउने बित्तिकै सधैँ मलाई पोखराको याद आउने गर्छ। यो सिजनमा मैले पोखरालाई एकदमै धेरै मिस गरिरहेको छु। I miss you Pokhara.
ए भाइ, साँझ पऱ्यो, जाउँ चिया खान।
चिया भन्ने बित्तिकै मलाई पोखराको मड्का चिया कस्तो याद आयो त है। तपाईँलाई चाहिँ म एक दिन पोखरा लगेर पोखरा त्यो लेक साइडको मड्का चिया चाहिँ खुवाउँछु, त्यहाँको चिया चाहिँ बवाल छ दाइ।
Pokhara, my beautiful homeland.
The magical city.
स्वर्गको टुक्रा।
सुन्दर पर्यटकीय क्षेत्र।
शान्ति।
मेमोरिज।
तालै तालको सहर।
Paradise of Nepal.
So यो थियो पोखराको कहानी, a chapter I will cherish forever. But every ending is a doorway to a new beginning. See you in a different world, a different city, a new adventure.
Until then, take care. Haifa is waiting for us.